नमस्कार, जय शम्भो, जय भोलेनाथ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यू कुमार बज्राचार्यज्यू, विशेष उहाँलाई लगायत विशेष अतिथिज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको सबैजनाको नाम नआउला है, सबैजनालाई एक मुष्टमा खरम खुरुङ नमस्कार, जय शम्भो। म चाहिँ बोलेर गइहाल्न किन पर्यो भने एउटा फिल्म बनेको रहेछ, तामाङ फिल्म, प्रकाश भुजेल चाहिँ फेरि त्यहाँ कुरेर बस्नु भएको छ, हेर्नु न कलाकारहरूले, उहाँ पनि मन्त्रीज्यूहरू आउनु भएको छ, तर म नगइकन बिचरा उहाँहरूले त्यो सुरु नै गर्नु भएको छैन। फिल्म हेर्न गएको मान्छे नि फर्केर आउनु भइसक्यो। मलाई पिर यो छ। अब झाँक्रीले फिल्म हेर्न जानु कि यता सेवा गर्नु कि कार्यक्रममा जानु, दोधार जिन्दगी पऱ्यो। कता जाउँ कता जाउँ कता जाउँ, यो बेला र पैसामा जता पनि जान पाइन्छ मिलाएर। विशेष गरी आज यस कार्यक्रममा मलाई आयोजक टिमले मलाई बोलाउनु भयो, बहुत खुसी लागेको छ मलाई। जे भए नि आफ्नो भाषा, धर्म, कल्चर होइन, रीतिरिवाजलाई झल्काउँदै लानु भनेको यो त एकदम राम्रो हो, अगाडि बढाउनु भनेको एकदम राम्रो हो, बढाउनु पर्छ, खेर जान दिनुहुन्न। आफ्नो यो सांस्कृतिक भाषाहरू, आफ्नो यो मान मर्यादालाई चाहिँ जतिखेर पनि ख्याल गरेर राख्यौँ भने जहाँ पनि इज्जत पाइन्छ। घुम्न दिनुहुन्न। सबैजना आउनु भएको छ यहाँ टाढा टाढाबाट, यहाँ बोल धर्मगुरुहरू आउनु भएको छ, पत्रकार साथीहरू आउनु भएको छ, सुरक्षाकर्मी साथीहरू आउनु भएको छ, विभिन्न सङ्घ संस्थाका मान्यज्यूहरू, वडा अध्यक्षज्यू, मेयरज्यू, सबैजनालाई, सबैको नाम त नआउला, मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्दै धेरै पनि म बोल्न चाहेन, किनकि त्यहाँ गइहाल्नु पर्ने भएको कारणले गर्दा मलाई बोल्न दिनुभयो। के के बोल्ला यो झाँक्रीले भनेर तपाईँहरूले कान खाडो पार्नु भयो होला, म केही पनि नबोल्ने, समय छैन, बोल्ने समय भए भए त बोलिराख्थेँ। मभन्दा पछाडि धेरै पनि बोल्न बाँकी हुनुहुन्छ, कार्यक्रम पनि अलिक ढिला भएको जस्तो लागेको छ। उहाँ 1 बजे समय दिएको, 2 बजिसक्यो बिचरा, 2 बज्न लागिसक्यो होला। र व्यवस्थापन समितिलाई यहाँ उहाँहरूलाई पनि थोरै सहयोग गरेर जान चाहन्छु, किनकि बोल्न त मन त धेरै थियो। मेरो व्यक्तिगत तर्फबाट बाबुज्यूमा मेरो प्यारो साथी, मेरो सुख दुःखको सहयात्री, उहाँले चाहिँ जुन कार्यक्रममा पनि प्रकाश भुजेलको नाम हाल्दै हाल्दै गर्नुहुन्छ, दौड्या दौडे गर्नु पनि आज शनिबार लगभग 200-300 जना यति त त्यही छ हाम्रो भक्तजनहरू, प्रकाश भुजेल कसले लग्यो भनेर आन्दोलन गर्दै होला त्यहाँनिर। झाँक्रीलाई गाह्रो छ। अब 7वटा देश घुम्ने अफर आएको छ, हेर्नुहोस् त, एउटा देशमा 40 दिन बस्नुपर्छ अरे, एक वर्षको लागि त विदेश जानुपर्ने भयो। प्लेन चढ्दिनँ, यहाँ फेरि अर्को चटारो छ मलाई, प्लेन चढ्दिनँ म, अब हिँडेर गाडीमा रेलमा कहिले पुग्नु म विदेश, हङकङ जस्तो जापान जस्तो ठुलो ठुलो देश। संस्थाले म नभइकन अरू नलाने, झाँक्री टन्नै छ नेपालभरि, यही प्रकाश भुजेल चाहिन्छ। बेलायतको रानीको छोरीले बोला भनेपछि कस्तो अचम्म होला। म चक्क परिरहेको छु, मै दङ्ग परिरहेको छु। अरू झाँक्री हुँदैन भने अह त्यही प्रकाश भुजेल चाहिन्छ। अनि मलाई लिनको लागि धर्मगुरुहरू विदेशबाटै आउनु भएको छ। अब केही एक डेढ महिना पछाडि एक वर्षको लागि तपाईँहरूको बिचबाट म टाढा जाँदैछु। फर्केर आउला नआउला त्यो मलाई थाहा छैन। म विदेश गएँ भने, यो नेपाल छोडेँ भने म आउँछु जस्तो त मलाई लाग्दै लाग्दैन, किनकि अर्काको देश, मेरो नेपालमा पो सबैले माया गर्छ, चिनेको छ होइन। उता त कसले कसलाई चिनेको, प्रकाश भुजेल भनेको हो को, बोल्न पनि सक्छ, ठोक्न पनि सक्छ होइन। चुकुल लगाएर कोठाभित्र थुनेर राख्ने भने जिन्दगीभर सकिएन मेरो जिन्दगी। विदेश जान्न भनेको त्यही भएर हो, त्यो त होइन। प्लेनमा आउनुपर्छ भन्नुभयो, म प्लेनमा आउँदिनँ भन्दा पनि हुँदैन। इन्टरनेसनल ड्राइभर पठाउँछौँ हामी, गाडी पठाउँछौँ, केबाट आउनु पर्ने जसरी पनि तपाईँ यहाँ आउनुपर्छ अरे। कस्तो अफर आएको है, यो अफर म घुमाउन पनि हुन्न। मलाई जान मन त छैन यो नेपाल छोडेर। मेरो भाइ बहिनीहरू काम गर्ने 42 जना छन्, तिनीहरूको उज्जवल भविष्यको लागि म त्यहाँ जानै पर्छ। 14 जना मेरो नेतृत्वमा जाने भयो क्या, त्यत्रो ठुलो देशमा, युरोप कन्ट्री। त्यहाँ जानको लागि भिसा हान्नलाई 20 लाख 30 लाख तिर्नुपर्छ नि होइन। फ्री भिसामा आनन्दले गएर झाँक्री गरेर आउन पाउने कस्तो अवसर आएको मलाई, कस्तो दिन आएको, तर तपाईँहरूलाई छोडेर जाँदा मेरो यहाँ पुत्ला जलाउँछन् जस्तो चाहिँ लाग्छ मलाई, किनकि दिनमा 300-400 जना यही आश्रममा आइरहेको छ। अनि उहाँहरूले त म नहुँदा त यो प्रकाश भुजेलले टन्न पैसा कमाएर विदेशतिर भागेछ भन्ने आरोप पनि आउला। तर भन्नै पर्दाखेरि अहिले मलाई 1.5 करोड ऋण छ। म यो के गरेर ऋण लायो भन्नु होला, नेपालको सबैभन्दा ठुलो घण्टा कहिले बनाउन लागेछ भनेर सोध्यो भने प्रकाश भुजेल झाँक्रीले भनिदिनु होला। त्यति चाहिँ 6500 किलोको पाल्चोक मन्दिरमा 20,20,000 सहयोग गरेको छु भने म जति विदेशबाट मैले भनौँ न मलाई दिन्छ दान दक्षिणाहरू त्यो ल्याएर त्यही मन्दिरमा राख्छु। लगभग 50-60 लाख चाहिँ मेरो राख्ने धोको छ त्यहाँनिर। हेरौँ पुग्ला नपुग्ला, लक्ष्य ठुलो धेरै माथि पुग्ने लक्ष्य छ, तर तान्नेहरू यहाँ पत्रकार साथीहरू फोटो खिचेर बस्नु भएको छ। म चाहिँ चन्द्रमाको कुरा गर्छु, उहाँहरू तल भुइँको कुरा गर्नुहुँदो रहेछ। मलाई सकाउनलाई अहिले पनि क्यामेरा एक दुईवटा बोकेर आइराख्नुहुन्छ। यसले गल्ती बोल्यो भने करेब झ्याप बनाउँछु भन्नु ठान्नु भयो होला। त्यति साह्रो प्रकाश भुजेललाई रामबहादुर बमजन जसरी थुन्न चाहिँ सकिँदैन जस्तो लाग्छ। रामबहादुर बमजनको विषयमा थोरै बोल्न चाहेँ। तपाईँहरू त यत्रो जानु हुनुहुन्छ, एकचोटि उठाउनु पर्यो। तामाङ समुदायबाट विभिन्न सङ्घ संस्थाले हेर्नुहोस् त, एउटा तामाङको छोराले राष्ट्र विदेश विगुनबाट अन्तर्राष्ट्रिय मिडियामा छाएको लेटेस्ट बुद्ध भनेर चिनिएको। हिजो विदेशीहरू खुट्टा ढोक्न आए उहाँको, आज जेल पर्दाखेरि कोही ढोक्न जानु भएको छ? उहाँको विषयमा कसैले कुरा उठाउनु भयो? इन्डियाको धीरेन्द्र शास्त्रीज्यू रामदेव बाबाहरूलाई सेक्युरिटी दिन्छन्। सनातन धर्म हिन्दू बोन धर्मको कुरा गर्यो भने हाम्रो नेपालमा चाहिँ गऱ्यो भने चौकी लगाएर हालिदिन्छन् है। मलाई यही दुःख लाग्छ, त्यही भएर नेपाल छोड्न लागेको म पनि नबस्ने। अब कति गर्नु, बाँड्दा बाँड्दा 3-4 करोड त त्यो बिचरा पुग्न आएको मान्छेले दिएको सबै बाँडेर सकाइछु मैले। प्रकाश भुजेलले ठग्छ, प्रकाश भुजेलले लुट्छ भन्ने सोचाइ विचार भएका साथीहरूलाई चाहिँ म के भन्छु भने यी सबै पत्रकार साथीहरूको दोष हो है। यी पत्रकार साथीहरू भनौँ भने पत्रकारको नाममा पत्रकार धेरै छन् यहाँ है। केसम्म गरे म साउदीमा बेल्चा ठोक्ने बनाइदिएँ मलाई उहाँहरूले। काठमाडौँमा गाडी चलाएर केही सिक्न नलाएर झाँक्री गरेछ भनेर लागिएछ। जिन्दगीभरमा विदेश त गएको छैन, पासपोर्ट बनाएर थन्केर बसेको मान्छे म, भिसा दुबईको हानेर यहाँ समाजसेवी काम गर्दा गर्दा बाउबाजेका देउता आयो भन्छन् क्या। अनि यहाँ फेरि के छ भने देउता आउनेलाई हजुरबाउ देउ झाँक्री थियो कि थिएन, जीबाउ झाँक्री थियो कि थिएन, रात गया अग्रात पलायो भन्छ नि। मान्छेको भाग्य चम्केपछि एकैछिनमा जे पनि हुन्छ नि, हुँदैन? मान्छेको काल कतिखेर आउँछ भने कसैलाई थाहा छ त? यहाँ थाहा छैन नि। काल जतिखेर नि आउन सक्छ, मान्छे जतिखेर नि जन्मिन सक्छ। अब मलाई केही झाँक्री गुरुहरूले कहिले झाँक्री भएको भन्छ, अनि तपाईँ चाहिँ कहिले भएको त? आमाको पेटबाटै ढ्याङ्ग्रो र माला लिएर आउनु भएको हो भन्छु, चुपचाप लाएर बस्छ। जानेर सिकेर भएको। आज मलाई एउटा कुरामा चाहिँ खुसी लाग्यो। यहाँ एउटा युवा हुनुहुन्छ, जोस जागर भर्खरको हुनुहुन्छ, मन्त्री देख्न पाउँदाखेरि अवश्य नै यो देशले अब मुहार फेर्छ जस्तो लाग्यो। अब बुढाखालाहरूलाई बाई बाई गरेर अब ठाउँ ठाउँ गाउँ गाउँमा, केन्द्र प्रदेशमा, सबै ठाउँमा युवा मन्त्री हुनुपर्छ, युवा राष्ट्रपति हुनुपर्छ, युवा नै यो देशको गृहमन्त्री हुनुपर्छ। मलाई त्यस्तो लाग्छ है। बुढाहरूको दिमाग सबै बुढो भएछ क्यारे, खालि देश बनाउने न्युमा खालि भ्रष्टाचार गरे गरे भन्नुहुन्छ। पक्कै नै अब युवा हाम्रो नेता देखेको छौँ, हाम्रो मन्त्रीज्यू, उहाँहरू जस्तो धेरै देख्न पाऊँ, देखिरहेको छौँ। अवश्य नै अबको दिनहरूमा रामबहादुर बमजङको विषयमा पनि मन्त्रीज्यूहरूले सोधिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मन्त्रीमण्डलबाट चाँडै नै अहिलेकै प्रधानमन्त्री, गृहमन्त्री, अहिलेकै मन्त्रीमण्डलबाट नै हाम्रो रामबहादुर बमजङजीलाई चाँडै निकाल्न रिहा हुनुपर्छ, निकाल्नुपर्छ। बिना केस राख्न पाइँदैन, नत्र भने सबैजना देशव्यापीबाट आमा बुबाहरूले बोल्नुपर्छ है यो शब्दमा। कतिन्जेल चुप लाएर बस्ने क्या, कतिन्जेल चुप लाएर बस्ने? अब चुप लाएर बस्ने दिन छैन, सबैजना बोल्नुहुन्छ भन्दै मेरो दुई शब्द कसैलाई मन पर्यो होला, कसैलाई मन परेन होला, कसैलाई यो झाँक्री बढी बोल्यो भन्ने ठान्नु भयो होला। यही हो गरिबको छोराको पढाइ जम्मा 4 क्लास छ, सम्बोधन गर्न आएन होला है, सबैलाई नमस्कार भन्न आएन होला। एक मुष्टमा सबैलाई नमस्कार भन्दै मन पराउनेले मन पराउनुहोस्, मन नपराउनेले नमन पराए पनि केही छैन, तर मिलाएर गारम गुरुङमा मन पराउनुहुन्छ मलाई अवश्य है। अहिले म भूत देखाइदिएर जाने थिएँ, यहाँ तपाईँहरू तर्सिनुहुन्छ। यहाँनिर मैले चाहेँ भने भूत निकालिदिन्छु, पताउनुहुन्छ तपाईँहरू? पताउनुहुन्छ? भूत हेर्ने हो त? रेलमा हेर्ने कि साँच्चीकै हेर्ने? रेलमा हेर्ने हो? को को हेर्ने त? हात उठाउनुहोस् त। रेल हेर्न चाहिँ इन्डियातिर जानुहोस्। साँच्चीकै भूत चाहिँ हामी आफै हौँ। किन थाहा छ? जे पाए त्यही काटेर मासु खाइदिएछ, खान आउने चिज नि खाइदिएछ, खान नआउने चिज नि खाइदिएछ। मान्छेले मान्छेकै मासु खान थाल्यो अनि हामी देउता हो त, हामी आफै भूत हो। अनि रेल हेर्न चाहिँ सत्यगरा एक्सप्रेस इन्डियातिर जानुपर्छ है। यति भन्दै म झाँक्री प्रकाश भुजेल यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को कार्यक्रममा पनि बोल्नु छ अलिकति थोरै। लासो फ्याफुल्जी टासी धेले जम्बन्दा नाना तर्पसे फ्याफुल्जी। ए सहयोग पनि भन्नुहुन्छ फेरि, हेर्नु न यहाँ तेरो चल्छ। यो भगवान्, पैसा मागेर पैसा खानु भन, धेरै छैन यो खल्तीमा। ल आउनुहोस् अध्यक्षज्यू अगाडि 1000 2000 3000। गाह्रो छ नि, यत्रो क्यामेरा छ अगाडि, यत्रो पर्दा छ, व्यवस्थापनलाई कति गाह्रो होला यो त हामीले सोच्नुपर्छ नि। यहाँ आएर बोलेको जस्तो हुँदैन नि। एउटा यो बनाउने खातालाई पनि पैसा तिर्नु पर्यो, महँगी छ। ओहो पैसा देखाइदियो क्या हो? पैसा देखेपछि महादेवको त तीन नेत्र खोल्छ अरे, मलाई पनि दियो होला जस्तो भयो होला यतातिर साथीहरूलाई। ल मेरो व्यक्तिगत तर्फबाट 10,000 रुपियाँ म सहयोग गर्न चाहन्छु। Thank you so much. र प्रकाश भुजेलले ठोकेको पैसाले के के गर्यो भन्ला, ऊ त्यहाँ महँगो गाडी चढ्यो भन्ला, होइन, त्यो त ऋणमा चढेको हो फेरि है। धेर छैन ऋण 1 करोड 50 लाख भने त कति हो कति हो, कहिले तिरेर सकिने, तर तिर्छु भन्ने मेरो विचार छ। मैले अर्को पनि काम गर्छु, बेवारिसे लास नेपालमा जो मर्छ नि 77 जिल्लामा एउटा लासलाई 10,000 तिरेर जलाउँछु म। दिनमा कहिले 5वटा हुन्छ, कहिले 3500वटा। विभिन्न जिल्लाबाट मरेको लासहरूलाई चाहिँ तपाईँहरूले दिएको दान दक्षिणाबाट जलाउने काम गर्छु। नेपालको सबैभन्दा ठुलो घन्टा बनाउनलाई 20,20,000 सहयोग गरेको छु। त्यो मात्र होइन, 50 लाख गर्ने मेरो धोको छ। हेरौँ पुग्छ कि पुग्दैन। उपरवालाले देता हो त छप्पड फाड्के देता भने त्यस्तै भइरहेछ। यो गरिबको छोरो हिजो एक दुईजनाले यस्तो हेर्थ्यो, अहिले त मलाई भेट्न पनि गाह्रो छ तिनीहरूलाई। ढोकामा आएर यो ठुलो भएछ भन्छ, ठुलो होइन, हिजो दिएको मलाई दुःखको त्यो चाहिँ भगवान्ले पनि उसलाई दुःख दिएको क्या, कम दुःख दियो मलाई काठमाडौँमा। भनेको जसरी हिँड्न नि दिएनन्, खान नि दिएनन्, लाउन नि दिएनन्, कति रोयो होला। आज यो ठाउँमा पुगेको छु। भगवान्ले अनर्थ नदेखाइदियोस्, समय परिस्थितिले फेरि भेटौँला। जय शम्भो, जय भोलेनाथ।
धेरै धेरै धन्यवाद छ प्रकाश भुजेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा। र उहाँलाई बिदा गर्नका लागि अब हामी उहाँलाई सम्मानपत्र र मायाको चिन्ह प्रदान गर्नेछौँ। त्यसका लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री शैलेन्द्रमान बज्राचार्यज्यूलाई यस स्टेजमा निमन्त्रणा दिन चाहन्छु र उहाँको हातबाट हाम्रो विशिष्ट अतिथि प्रकाश भुजेलज्यूलाई मायाको चिनो र साथसाथै सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूको हातबाट प्रकाश भुजेलज्यूलाई मायाको चिनो र सम्मान पत्र दिइँदैछ। जोरदार ताली। धेरै धेरै धन्यवाद छ प्रकाश भुजेलज्यूलाई आफ्नो व्यस्तताका बावजुद हाम्रो यस कार्यक्रमको लागि यति धेरै समय निकालेर यहाँ यति धेरै बेरसम्म बसिदिनु भयो, आफ्नो मन्तव्य पनि ज्ञापन गरिदिनु भयो, सबैजनालाई शुभकामना दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र साथसाथै हजुरले जे पनि गर्नुभएको छ, जे पनि कार्यहरू गर्नुभएको छ, त्यसै कार्यका कारण हजुर चिनिनु भएको छ। उत्तरोत्तर प्रगति र सम्मानको कामना गर्दछु। धेरै धेरै धन्यवाद प्रकाश भुजेलज्यूलाई।
नमस्ते।
अब लगत्तै हामी सम्मान पत्र वितरणतर्फ लाग्न चाहन्छौँ। म यस मञ्चमा निमन्त्रण।